ठुलो मानव तस्करीको सञ्जाल, यो चाहिँ जुन अर्गनाइज क्राइम भन्छ नि, त्योसँग जोडिएको सङ्गठित अपराधको विषय हो र यसलाई त्यही ढङ्गले बुझेर त्यही ढङ्गको अब त्यो सङ्गठित अपराध हेर्नको लागि सक्षम निकाय त अख्तियार होइन नि त।
सङ्गठित अपराधको कुरो अख्तियार होइन, शक्तिशाली समिति आयोग के के हो त्यो
त्यसले गर्दा अर्को आयोग चाहिन्छ भनेर हामीले बुझाएका छौँ र सायद बुझ्नु भएको छ भन्ने चाहिँ हामीलाई लागेको छ।
त्यो जसले भनेको उसलाई सोध्नु न, मलाई नभन्नु, तपाईँले भन्नुभयो भन्नुहुन्छ, तपाईँको प्रश्न गर्ने के हो यो तरिका चाहिँ?
होइन, तपाईँहरूका नेताहरूले
तपाईँले नेता जसले भन्यो उसलाई सोध्नु न, उसलाई भन्नु न।
भनेको आयोग त्यो नियमभन्दा माथि रह्यो।
यसमा सुन्नुहोस्, मेरो कुरा चाहिँ भन्न दिनु न।
प्लिज भन्नुहोस्।
आयोगको क्षेत्राधिकार भन्दा बाहिर गएर गरेको छ। अधिकारको क्षेत्र हुन्छ नि, उसले कुन कुन क्षेत्र हेर्ने भनेको छ नि, ऐनले भनेको छ, त्यो तपाईँले ऐन हेर्न सक्नुहुन्छ। ऐनले उसलाई जुन क्षेत्राधिकार तोकेको छ त्योभन्दा बाहिर गएको छ। ऐनको क्षेत्रमा उसको क्षेत्राधिकारमा चाहिँ मन्त्री परिषदको निर्णय हेर्ने छैन।
भोलि 1 बजेको बैठक आह्वान भएको छ। भोलि 1 बजेको बैठकमा प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूले मान्य गृहमन्त्रीलाई बोल्न दिनुहुनेछ। बजेटमाथिको बहस छलफलका कार्यसूचीलाई अगाडि बढाउन सहयोग गर्नुहुनेछ। त्यो विश्वास छ। त्यो विश्वासका साथ आजको बैठक अब स्थगित भएर अब त्यो भरोसा हामीले उहाँप्रति राखेका छौँ।
हाम्रो संसद लाइभ नै भएको कारणले गर्दा सबै कुरा सबै पत्रकार मित्रहरूले र आम जनताले पनि देख्नुभएकै छ। हामी विपक्षीहरूको तर्फबाट हामीले 13 गतेदेखि जुन विषयवस्तु उठाएका छौँ, यो खास गरेर अध्यागमनमा र भिजिट भिसासँग सम्बन्धित र त्यो पनि मानव तस्करीसँग सम्बन्धित गम्भीर विषयवस्तुहरू हामीले उठाइरहेका छौँ। यसमा दुईटा कोण छन् हामी विपक्षीहरूको। त्यो भनेको एउटा चाहिँ हामी देशप्रति जनताप्रति संवेदनशील भएर त्यसपछि समग्र यो देशमा भइरहेका चाहिँ भ्रष्टाचारका विषयवस्तुहरू छन्, यसलाई सुशासनमा कसरी ल्याउने भन्ने बारेमा हाम्रो केन्द्रित छ। पहिलो विषयवस्तु हाम्रो यो छ।
यो चाहिँ संसदमा खिचातानी जसरी भिजिट भिसा प्रकरण छ, हामीले अहिले पनि भनेका छौँ 2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ। र साथसाथै अहिले हामीले प्रश्न के भनेका छौँ भने अहिले जसरी यो व्यवस्था रिभेन्सका रूपमा आयो, अवस्था परिवर्तन गर्नका लागि संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन यो संसद यस्तै रहनेछ। हस्, यति नै भन्नु।
भ्रष्टाचारको विषयमा जोसुकै व्यक्ति जोडिएको होस् त्यो माथि छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, मुद्दा दायर हुनुपर्छ। त्यसमा हाम्रो if but के पनि छैन। त्यसमा पूर्व प्रधानमन्त्री जोडिएको विषयमा मात्रै होइन, सबै नेतामाथि पनि छानबिन गरौँ, हामी आफ्नै छानबिनको लागि तयार छौँ भन्नेसम्म हामीले सार्वजनिक रूपमा राखेको पोजिसन हो।
सम्मानित अदालतले यसको बारेमा परीक्षण गर्नेछ, उपयुक्त फैसला त्यहाँबाट गर्नेछ। र एउटा सत्य के हो भने क्याबिनेट हामीले सबै ठाउँमा सबै निकायहरूलाई राज्यका सबै बडीहरूलाई अविश्वास गरेर निर्णय क्षमतामा ह्रास ल्याउने गरीको परिस्थिति विकास गर्दै जाने हो भने अब मन्त्री परिषदले पनि कयौँ गर्नुपर्ने निर्णयहरूबाट पछि हट्ने त्यो खतरातर्फ अगाडि जाने स्थिति बन्न सक्छ। त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ।
सुशासनको मुद्दामा चाहिँ सबै चाहिँ एकै ठाउँ हुनु पर्यो नि, सुशासनको मुद्दा त सबै एक ठाउँ हुनु पर्यो नि। भिजिट भिसामा त नेपालका धेरै चाहिँ के अरे जनता आफ्नो व्यक्तिगत कारणले पनि जानुहुन्छ। व्यक्तिगत कारणले नियमअनुसार जानेहरूको बारेमा त त्यो गइरहनु पर्ने हुन्छ, त्यसमा त कसैले कोही क्वेसन उठाएको छैन। तर फेरि त्यहीँ चाहिँ मानव बेचबिखन गर्ने जस्तो, त्यहाँ गएर दुःख पाउने जस्तो, अनि त्यसपछि गैर कानुनी तरिकाबाट जाने जुन विषयवस्तु भएको छ, यो त चाहिँ व्यापक छ भनेर भन्ने जुन आइरहेको छ, हाम्रो मुख्य विषयवस्तु त्यहाँ हो।
अपराधको विषय हो र यसलाई त्यही ढङ्गले बुझेर त्यही ढङ्गको अब त्यो सङ्गठित अपराध हेर्नको लागि सक्षम निकाय त अख्तियार होइन नि त।
अख्तियार होइन, शक्तिशाली समिति आयोग के के हो त्यो
त्यसले गर्दा अर्को आयोग चाहिन्छ भनेर हामीले बुझाएका छौँ र सायद बुझ्नु भएको छ भन्ने चाहिँ हामीलाई लागेको छ।
अब त्यसपछि उहाँहरूको जवाफ के हो
जवाफ आइसकेको छैन। अलि पछिल्लो म अलिकति यहाँ फरक संवादमा आइपुगेको छु, तर हामी चाहिँ अब थप निरन्तर यो विषयलाई संवाद गरेर एउटा टुङ्गोमा पुर्याउने भन्ने चाहिँ हो, तर त्यसपछि संवाद भएको सूचना छैन मसँग।
भनेको थप संवाद भएको छैन
त्यसपछि आफ्नो पक्षमा गएर थप छलफल गर्ने, फेरि आउने भन्ने सहमति भएको, सल्लाह भएको
आफ्नो भयो। जस्तो यहाँ अरू नेता देखियो, स्वर्णिम वाग्ले देखिएन, स्वर्णिम वाग्लेसँग संवाद भन्ने बुझिएको थियो, उहाँ संवादमा हुनुहुन्छ हुनुहुन्न? जुन समयमा म संवाद गर्दैछु।
होइन। यति बेला चाहिँ हुनुहुन्न, केही बेर अगाडि उहाँ र हाम्रो प्रमुख सचेतकज्यू नेपाली कङ्ग्रेसको उपसभापतिज्यू लगायतको टोलीसँग चाहिँ संवादमा हुनुहुन्थ्यो।
पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा होइन,
होइन, गगन थापा हुनुहुन्थेन अरे मेरो सूचना अनुसार। उताबाट पूर्णबहादुर खड्काजी हुनुहुन्थ्यो, ज्ञानेन्द्र कार्की हुनुहुन्थ्यो र उताको प्रमुख सचेतक श्याम घिमिरे हुनुहुन्थ्यो।
श्याम घिमिरे हुनुहुन्थ्यो र तपाईँ
हजुर, म थिइनँ, हाम्रोबाट सन्तोष परियार हाम्रो प्रमुख सचेतक र उपसभापति स्वर्णिम वाग्ले हुनुहुन्थ्यो।
स्वर्णिम वाग्ले हुनुहुन्थ्यो। माओवादीसँग टुङ्गिसकेपछिको कुरा भयो। अर्को विषय भनेको माधव कुमार नेपाल पक्राउ परिसकेपछि एक थरीले भन्दैछन् यो राजनैतिक प्रतिशोध हो र मुद्दा चल्दै गर्दाखेरि, चलाउने निर्णय हुँदै गर्दाखेरि तपाईँकै प्रवक्ता मनिष झाले पनि भन्नुभएको थियो राजनैतिक षड्यन्त्र हुँदैछ, प्रतिशोध साधिँदैछ। उहाँले त सार्वभौम संसदमै बोल्नु भएको थियो। र अर्को थरी भन्दैछन् यो त नियमित प्रक्रिया हो, अदालतको विषय हो, अदालतले हेर्छ। तपाईँहरूको अहिलेको बुझाइ के हो?
होइन, त्यति बेला पनि मनिष अलिकति करेक्ट गर्न चाहेँ। हामीले भनेको र के कुरा चाहिँ के हो भने भ्रष्टाचारको विषयमा जोसुकै व्यक्ति जोडिएको होस् त्यो माथि छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, मुद्दा दायर हुनुपर्छ। त्यसमा हाम्रो if but के पनि छैन। त्यसमा पूर्व प्रधानमन्त्री जोडिएको विषयमा मात्रै होइन, सबै नेतामाथि पनि छानबिन गरौँ, हामी आफ्नै छानबिनको लागि तयार छौँ भन्नेसम्म हामीले सार्वजनिक रूपमा राखेको पोजिसन हो।
ठिक छ।
त्यो पोजिसनमा हामी स्पष्ट छौँ र अहिलेको खालि जुन चर्चा भइरहेको छ एउटै मात्रै हामीलाई लागेको डर चाहिँ कता हो भने कतै संवैधानिक निकायहरू पनि सत्ताको छायामा परेर विपक्षीहरूलाई मात्रै छानी छानी गर्ने हो कि प्रहार गर्ने एउटा अस्त्र पो बन्छ कि संवैधानिक निकायको मर्म माथि नै प्रश्न उठ्ने काम हुँदैछ कि भन्ने कुराहरू पछिल्लो समयमा पनि उठिरहेकै थियो।
टार्गेट म गलत भएन भने यसलाई अमूर्त भाषालाई मूर्त बनाइदिन्छु, ल मूर्त बनाइदिन्छु, तपाईँ होइन भने होइन भन्नुहोला।
हजुर,
केपी शर्मा ओलीले प्रेम राईलाई चलाएका हुन्, इसारा गरेका हुन्, त्यसको आधारमा भएको हो भन्ने आशंका हो।
त्यो आशंका देखिन्छ, बजारमा प्रशस्त छन्, तर त्यसको तथ्यगत मसँग जानकारी सूचना म राख्दिनँ। तर पनि
अख्तियार प्रमुख आफ्नै विवेकले चले कि ओलीको इसारामा चले, कुरो यो हो।
त्यो अब के हुन्छ भन्ने घटनाक्रमले अझै म आजै त्यो कन्क्लुजनमा पुग्न हामीसँग त्यो तथ्य छैन, त्यसले गर्दा म त्यो तथ्यमा म पुग्दिनँ।
तर आशंका छ।
त्यो आशंका चाहिँ किन छ भने खालि मूल रूपमा सरकार र संवैधानिक निकाय अख्तियार जस्ता निकायहरूले बढी प्रतिपक्ष दलमा रहेका नेताहरूमाथि मात्रै कारवाही अगाडि बढायो। त्यो चाहिँ किन भयो त? कि भ्रष्टाचारमा सधैँ प्रतिपक्ष दलमा भएका मान्छे मात्रै भ्रष्टाचारमा लिप्त हुने हो कि सत्ता पक्षमा भएका नेताहरू पनि भ्रष्टाचारमा संलग्न छन् भन्ने कुराको न्यायिक निरूपण गरिदिने निकाय अख्तियार जस्तो संवैधानिक निकायले त्यो आशंका उब्जिने ठाउँ दिनु हुँदैन। अब त्यो आशंकालाई निवारण गरिदिने काम चाहिँ अख्तियारले गर्छ। प्रशस्त त्यहाँ मुद्दाहरू छानबिन भइराखेका छन्। सरकार पक्षका सांसद, नेता, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्रीलाई पनि मुद्दा गयो भने त्यो आशंका आफै निवारण हुन्छ। खालि अब प्रतिपक्षका नेताहरूलाई माथि मात्रै मुद्दा गयो भने स्वाभाविक रूपमा यो प्रश्न एउटा कन्क्लुजनमा हामी पुग्छौँ।
एकजना त काङ्ग्रेस सांसदको सांसद पद निलम्बन भएकै छ, मोहन बस्नेतको
पछिल्लो समय हुँदैछ, त्यो भित्र पनि फेरि अर्को तर्क के आइराखेको छ भने उहाँ पनि त्यो पार्टीभित्रको प्रतिपक्षमा हुनुहुन्थ्यो, म आएर बना भन्नेसम्म आयो।
मोहरा बनाइयो।
बजारमा तपाईँ हामीले सुनेका कुरालाई मैले खालि अगाडि ल्याइदिएको मात्रै भन्नाले ती आशंका आउने ठाउँ चाहिँ कसैले पनि दिनु हुँदैन।
हस्, धन्यवाद मान्यजी।
भ्रष्टाचारको मुद्दा चाहिँ अख्तियार उयो विशेष अदालतमा अख्तियारले दर्ता गराएको छ। उहाँको पद पनि निलम्बन भन्ने समाचार आइ नै सकेको छ। यसलाई कसरी लिनु भएको छ, यसले कसरी हेर्नु भएको छ?
यसमा चाहिँ यो अख्तियारले चाहिँ आफ्नो जुन चाहिँ कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रभन्दा बाहिर गएर निर्णय गरेको छ। किनभने अहिले अख्तियार को चाहिँ काम कर्तव्य अधिकार सम्बन्धी जुन ऐन छ त्यो ऐनले मन्त्री परिषदको निर्णयलाई चाहिँ कार्यक्षेत्रभित्र पार्दैन। त्यसले गर्दाखेरि यो कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ उसको जुन दायरा हो त्योभन्दा बाहिर गएर गरेको देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ केही पूर्वाग्रह रहेको छ भन्ने देखिन्छ होइन।
तर अख्तियार त कमिसन हो, आयोग हो, ऊ त स्वतन्त्र हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ।
आयोग हो र ठिक छ, आयोग हो, तर त्यो ऐनभन्दा माथि हुँदैन। आयोगलाई पनि त्यो ऐनले चाहिँ निर्देशित गरेको छ। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ अख्तियारको जुन चाहिँ अख्तियार सम्बन्धी ऐन छ अहिले।
कि कतै सरकारको कतै आशंका, चलखेल, त्यस्तो राजनीतिक प्रतिशोध, त्यो आशंका हो कि तपाईँहरूको?
होइन, त्यो अब राजनीतिक प्रतिशोध त यसमा छ नै होइन,
ए प्रष्टै छ,
अनि तपाईँहरूले भनिहाल्नुभयो ओलीको निर्देशनमा यो भएको हो, ठ्याक्कै हो त्यो अवस्था हो।
प्रश्नै छ।
तपाईँहरूका नेताले भनिरहनु भएको छ,
त्यो त तपाईँले भन्नुभएको, मैले भनेको छैन।
अनि तपाईँहरूका पार्टीले नै भनिसक्यो, पार्टीका नेताहरूले भनिरहनु भएको छ।
पार्टीका नेताहरूले भन्दैछ।
त्यो जसले भनेको उसलाई सोध्नु न, मलाई नभन्नु, तपाईँले भन्नुभयो भन्नुहुन्छ, तपाईँको प्रश्न गर्ने के हो यो तरिका चाहिँ?
होइन, तपाईँहरूका नेताहरूले
तपाईँले नेता जसले भने उसलाई सोध्नु न, उसलाई भन्नु न।
भनेको आयोग त्यो नियमभन्दा माथि रह्यो।
यसमा सुन्नुहोस्, मेरो कुरा चाहिँ भन्न दिनु न।
प्लिज भन्नुहोस्।
आयोगको क्षेत्राधिकारभन्दा बाहिर गएर गरेको छ। अधिकारको क्षेत्र हुन्छ नि, उसले कुन कुन क्षेत्र हेर्ने भनेको छ नि, ऐनले भनेको छ, त्यो तपाईँहरूले ऐन हेर्न सक्नुहुन्छ। ऐनले उसलाई जुन क्षेत्राधिकार तोकेको छ त्योभन्दा बाहिर गएको छ। ऐनको क्षेत्रमा उसको क्षेत्राधिकारमा चाहिँ मन्त्री परिषदको निर्णय हेर्ने छैन, यो प्रश्न कुरा।
राज्य व्यवस्थामा अहिले त्यो पनि विचाराधीनै छ क्यारे।
त्यो विचाराधीन संशोधनका निम्ति भएको हो।
हो।
र हामीले राष्ट्रिय सभाबाट मन्त्री परिषदका निर्णयहरूलाई पनि केही विषयहरूलाई चाहिँ अख्तियारको क्षेत्राधिकारभित्र राख्नुपर्छ भनेर भनेको थियो। यहाँ चाहिँ अड्केर बसेको छ, प्रतिनिधि सभा आएर अड्केर बसेको छ होइन। त्यस कारणले अहिलेको विद्यमान ऐनमा चाहिँ मन्त्री परिषदका निर्णयलाई उसले क्षेत्राधिकारभित्र राखेर हेर्ने अधिकार छैन, त्योभन्दा बाहिर गएको छ। त्यो कुरा भन्न खोजेँ मैले, पहिलो कुरा। दोस्रो, त्यो कुरा बाहिर गएपछि के हुन्छ? स्वतः चाहिँ राजनीतिक प्रतिशोध भन्ने देखिन्छ यहाँ। जब ऐनको क्षेत्राधिकारभित्र छैन भने त यहाँ केले काम गर्यो त भन्दाखेरि राजनीतिले काम गर्यो भन्ने देखिन्छ नि त। यो कसले गर्यो के गर्यो व्यक्तिगत रूपमा नजाउँ न, व्यक्तिगत कुरै होइन नि यहाँ। एउटा प्रधानमन्त्रीले गरेको मन्त्री परिषदको निर्णयका बारेमा यो फैसला भएपछि यो के माधव नेपाल मात्रै प्रधानमन्त्री भएको छन् यो मुलुकमा? अरू धेरै मान्छे प्रधानमन्त्री भएको छन् नि, सबैका निर्णय अब हेर्नु पर्यो, सबैका निर्णय हेर्नु पर्यो, सबै मन्त्री परिषदका निर्णय हेर्नु पर्यो। अरू पनि त विषय आएका छन् नि बाहिर, तपाईँहरूले ल्याइरहनु भएको छ नि, कति विषय छन् नि त, छैन? गिरिबन्धु टी स्टेटदेखिका अनेकौँ विषयहरू छैनन्, ती सबै विषयमा अब अख्तियारले प्रवेश गर्ने भयो। त्यसो भएपछि ठिक छ, गरोस् होइन, यसमा हाम्रो कुनै त्यस्तो अन्यथा कुरा केही पनि छैन। तर अख्तियारले पनि कानुनले दिएको सीमा नागेर जान मिल्छ कि मिल्दैन भन्दा मिल्दैन भन्ने कुरा हो हाम्रो। त्योभन्दा बाहिर त कानुनभन्दा माथि त कोही पनि छैन नि यो मुलुकमा, छ र? कानुनभन्दा माथि त छैन, कानुनी राज्य हो। त्यस कारणले कानुनको सीमाभित्र बसेर गर्नुपर्ने हो, कानुनको सीमाभित्र बसेको देखिएन, यो पहिलो कुरा हो। यो नदिइसकेपछि के हुन्छ त भन्दा यसमा राजनीतिक पूर्वाग्रह हो देखिन्छ भन्ने कुरा हो। ल
अब आज तपाईँहरूका पार्टी अध्यक्ष निलम्बनमा परिसकेपछि अब तपाईँहरूको भूमिका चाहिँ के हुन्छ र, रोल के हुन्छ, कसरी अगाडि बढ्छ, कसरी अगाडि बढ्नुहुन्छ त अब?
के हुन्छ हाम्रो यथावत केही पनि कुनै भूमि हामी जसरी अगाडि बढिरहेको छौँ त्यसरी नै अगाडि बढ्छौँ।
त्यो भनेको कस्तो हो भन्नाले?
यसमा हामीले दुईवटा कुरा गर्छौँ। एउटा त यसमा जुन राजनीतिक पूर्वाग्रह साधिएको छ त्यसमा हाम्रो राजनीतिक प्रतिवाद हुन्छ, त्यो कुरा हामीले गर्छौँ, यो चाहिँ राजनीतिक हिसाबले यसरी चाहिँ गरियो भन्ने कुरा गर्छौँ। दोस्रो चाहिँ कानुनी अब क्षेत्राधिकार नागेर गरेको विषयमा चाहिँ कानुनी प्रतिवाद गर्ने कुरा हुन्छ, त्यसमा हामी कानुनी प्रतिवादमा जान्छौँ। अहिले मुद्दा नै लागेको छ, अहिले मुद्दा लाग्दैमा सबै कुरा सकिएको त हुँदैन।
अनि निलम्बनमा पर्नुभयो क्या, सांसद पदै निलम्बन भयो
निलम्बन त मुद्दा लागेपछि निलम्बन के हुन्छ त? निलम्बन भएर मुद्दा भोलि चाहिँ नि यो मुद्दामा चाहिँ उहाँ दोषी प्रमाणित हुनुभयो भने खारेज हुने हो। यो त अनुसन्धानका सन्दर्भमा निलम्बन हुने हाम्रो कानुनी व्यवस्था छ, त्यसअनुसार निलम्बन भयो।
कि गृहमन्त्रीको विषयमा केही तपाईँहरूसँग भित्रभित्रै यस्तो संवाद, दबाब होइन, तपाईँलाई कुनै दबाब त्यस्तो केही?
यो गृहमन्त्रीसँग किन जोड्नु पऱ्यो र यसलाई? छैन, त्यस्तो केही छैन, त्यससित हाम्रो सरोकारै छैन।
तपाईँको अडान गृहमन्त्रीको राजीनामा र समिति बनाउनुपर्छ भनेर
हामीले राजीनामा मागेका छौँ र, हामीले राजीनामा मागेका छौँ र, सुन्नुभएको छ र?
समिति बनाउने कुरा
छानबिन त गर्नुपर्छ भनेका छौँ त हामीले, छानबिन त हरेक कुरामा हुन्छ, के हुन्छ र?
भनेपछि गृहमन्त्री पनि अलिकति सफ्ट कर्नरमा हुनुहुन्छ अरू प्रतिपक्षको तुलनामा, जस्तो रासोपाहरूले त राजीनामै मागिरहेछन् नि।
होइन होइन, यस्ता विषयहरू उठिसकेपछि हरेक विषयमा छानबिन गर्नुपर्छ। जब प्रश्न उठ्छ भने जुनसुकै विषयमा पनि छानबिन गर्नुपर्छ, त्यसमा हामी हरेक कुरामा प्रश्न छौँ। तर छानबिन गर्दाखेरि पनि कसैले पनि कानुनको दायरा नाघ्न हुँदैन। जस्तो अहिले चाहिँ नि माधव नेपालका विरुद्ध जुन मुद्दा दर्ता गरियो त्यो चाहिँ कानुनको दायराभन्दा बाहिर गएर, अख्तियारको दायरा कार्य क्षेत्राधिकारभन्दा बाहिर गएर गरियो, त्यसमा चाहिँ हाम्रो टिप्पणी हो।
हस्, thank you मनोजजी। हस्।
यो चाहिँ संसदमा खिचातानी जसरी भिजिट भिसा प्रकरण छ, हामीले अहिले पनि भनेका छौँ 2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ। र साथसाथै अहिले हामीले प्रश्न के भनेका छौँ भने अहिले जसरी यो व्यवस्था रिभेन्सका रूपमा आयो, अवस्था परिवर्तन गर्नका लागि संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन यो संसद यस्तै रहन्छ। हस्, यति नै भने, धन्यवाद।
अप्ठ्यारो परिस्थिति निर्माण गरिदिया पनि होइन, मैले इनिसिएटै गरे होइन नि।
त्यो घटनाक्रमलाई मैले बोलेको, त्यसमाथि मेरो टिप्पणीहरू हो, त्यो पनि एकदम शालीन टिप्पणी छ। पछि त त्यो डेभलप भएर त्यो चाहिँ कसरी डेभलप भयो भने त्यो डबिङ भएर आएको कुरालाई त मैले मेरो त ट्विट हेरे भइहाल्यो नि, त्यो एकदम साङ्केतिक लान्छित छ।
कारबाही गर्नुपर्छ यसरी पार्टीको बैठकभन्दा बाहिर बोल्ने सांसदहरूलाई भनेर पार्टीको पदाधिकारी बैठकमै त्यो उठ्यो नि त कुरा पनि।
पदाधिकारी चाहिँ नेपाली काङ्ग्रेसको विधानले चिनेको छ, तर त्यो कार्य सम्पादनको बैठक हो, तपाईँले भुल गर्नुभयो यसमा,
होइन, पदाधिकारी बैठक पनि बसेको थियो उहाँ।
त्यसमा छलफल भयो जस्तो लाग्दैन मलाई।
होइन, माननीयज्यूलाई चाहिँ डाक्टर शशाङ्कले चाहिँ स्पष्टीकरण चाहिँ सोध्नु माग्नुपर्छ, गृहमन्त्रीको राजीनामाको विषय उठाउने हाम्रा माननीयहरूलाई भनेर प्रस्ताव राखे भनेर जुन हामीसँग मिडियामा बोल्नुभयो, त्यसबाट चाहिँ यहाँलाई अलिकति रिस उठेको कि के हो डाक्टर शशाङ्क सर?
त्यो रियाक्सन पनि होइन, तपाईँले भनेको रियाक्सन होइन, रियाक्सन होइन।
एक्सन पछिको रियाक्सन भन्छ नि।
मैले सिधा के भने स्पष्टीकरण सबैले दिनुपर्ने हुनसक्छ भनेर भने, त्यति मात्र।
हुन्छ, thank you माननीय।
लामो संवाद भयो त्यही पनि।
आजको हाउस अगाडि जान्छ भन्ने हामीले विश्वास गरेकै थियौँ। हिजो र अस्ति सूचना टाँस गरेर विशेष गरी प्रमुख प्रतिपक्षी लगायत विपक्षीहरूको सामान्यतया उहाँहरूको आग्रह बमोजिम नै सूचना टाँस गरेर हाउस हामीले सहयोग गरेकै हौँ। आजको हाउस अगाडि जाने कुरा, गृहमन्त्रीज्यूले संसदमा बोल्न पाउने कुरा त्यो आधार बन्छ भन्ने हामीलाई विश्वास थियो, त्यो अपेक्षा पनि थियो। तर आजको बैठकमा पनि त्यो परिस्थिति उहाँहरूले सिर्जना गर्न भएन। भोलि 1 बजेको बैठक आह्वान भएको छ। भोलि 1 बजेको बैठकमा प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूले मान्य गृहमन्त्रीलाई बोल्न दिनुहुनेछ। बजेटमाथिको बहस छलफलका कार्यसूचीलाई अगाडि बढाउन सहयोग गर्नुहुनेछ, त्यो विश्वास छ। त्यो विश्वासका साथ आजको बैठक अब स्थगित भएर अब त्यो भरोसा हामीले उहाँप्रति राखेका छौँ।
जस्तो पटक पटक यसरी चाहिँ बैठक स्थगित गर्दै जाँदाखेरि कतिको दबाब परेको छ बजेटको चाहिँ विषयमा सरकारलाई?
स्वाभाविक रूपमा बजेटको छलफल संसदमा हुनपर्ने, यति महत्त्वपूर्ण विषयमा छलफल नै हुन नदिने कुरा त्यो आफैमा पनि त्यो गलत विषय हो। यस्तो कुरा प्रमुख प्रतिपक्ष लगायत विपक्षी दलहरूले बुझ्न पर्ने हो। यो महत्त्वपूर्ण विषयमा छलफल हुन नसक्दाखेरि स्वाभाविक रूपमा सिङ्गो देशले बजेट कस्तो आयो, बजेटका यसका समीक्षाहरू, यसका सुझावहरू कुन ढङ्गबाट रहेका छन् भन्ने कुरा त्यो थाहा पाउने नागरिकको पनि जनताको पनि अधिकार हो। संसद मार्फत, त्यो बहस मार्फत त्यो पनि कुण्ठित भइरहेको छ। म फेरि पनि आज तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आग्रह गर्न चाहन्छु, म प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूलाई कम्तीमा पनि संसद एउटा रचनात्मक र सृजनात्मक बहसको एउटा चाहिँ थलो हो, त्यस हिसाबले विकास गरौँ। प्रश्न उठेका मान्य गृहमन्त्रीज्यूलाई जवाफ दिनका लागि तयार हौँ, त्यस हिसाबले वातावरण बनाउन उहाँहरूले पनि सहयोगी भूमिका निर्वाह गर्नुपर्छ, त्यसको लागि अपिल गरौँ। संविधानले बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसले अध्ययन अनुसन्धान गरिरहेको अवस्थामा त्यसको प्रतिवेदन, त्यसले भोलि अध्ययन अनुसन्धान गरेर कसलाई मुद्दा दायर गर्छ, प्रतिवेदन कस्तो आउँछ त्यो हेर्नै बाँकी छ, त्यो प्रतीक्षा गरौँ। त्योभन्दा बाहिरबाट संसदमा हामीले निर्माण गर्ने 1 महिने, 2 महिने, 3 महिने तदर्थ प्रकृतिको समितिबाट हुने छानबिनभन्दा कयौँ गुणा वजनदार त संविधान बमोजिम निर्माण भएकै संरचनाबाट हुन्छ। त्यसकारण यी सबै कुरा तपाईँहरूले उहाँहरूले पनि बुझ्नुपर्छ। त्यसकारण हतारमा उहाँहरूले यी विषय उठाउनुभयो, राजीनामा कुरा, समितिका कुरा। त्यसकारण हौसिएर हतारमा यो कुरा उठाउँदाखेरि संसद बन्धक हुँदा, संसद गतिरोध कायम रहिरहँदाखेरि संसदले सम्पादन गर्न पर्ने महत्त्वपूर्ण कार्यभारहरू जस्तो सङ्घीय निजामती विधेयक अहिले हामी पारित गर्थ्यौँ, पारित गर्ने ठाउँमा पुग्थ्यौँ, त्यो कुरा आज प्रभावित भयो। संहिता कानुनसँग जोडेको यति महत्त्वपूर्ण विधेयक हो। त्यस कारणले गर्दा यो पक्षमा प्रमुख प्रतिपक्ष लगायत राजनीतिक पार्टीहरू, अन्य विपक्षी दलहरू जिम्मेवार बनुन् भन्ने फेरि पनि हाम्रो आग्रह छ। भोलि 1 बजेसम्म उहाँहरूले आफूलाई रिभ्यू गर्नुहुनेछ र आफूले अहिलेसम्म भनिआएका प्रश्नहरू वा खबरदारी वा मुद्दाहरूमा उहाँहरूले रिभ्यू गरेर हाउस प्रश्नहरू गरिरहन्, तर हाउसलाई अगाडि बढाउने कुरामा सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने त्यो हाम्रो विश्वास र अपेक्षा छ।
मानिज्यू, एउटा फरक प्रसङ्ग।
म त्यही सोध्न लागेको। जस्तो आजको एउटा घटनालाई हेर्दाखेरि घटना के भयो भन्ने भन्दा पनि विधिको कुरा मात्र मैले सोध्छु।
हजुर,
नीतिगत निर्णयका विषयमा छलफल चलिरहेको र समितिमा त्यस सम्बन्धी विधेयक पनि रहिरहेको र त्यो अनिर्णय रहिरहेको अवस्थामा एउटा निकायले, संवैधानिक निकायले एउटा मुद्दा विशेष अदालतमा दर्ता गर्यो।
हो,
व्यक्ति को हो भन्नेतिर जानुभन्दा पनि कुन विधि पक्रियो भन्ने कुरा महत्त्वपूर्ण होला।
नजाऊ, ठिक छ।
हामी कहाँ नीतिगत निर्णयका आधारमा चाहिँ यसरी मुद्दा चलाइएको यो सम्भवतः पहिलो होला।
पहिलो
सायद ज्ञानेन्द्रको पालाकोलाई छोड्ने हो, शेरबहादुर देउवाको पालालाई छोड्ने हो भने यो पहिलो घटना हो। यसले कता कता हामीले खोजेको र हामीले भनेको भन्दा फरक तरिकाले हाम्रा संयन्त्रहरू अगाडि बढ्न थाले भन्ने कुरा चाहिँ तपाईँहरूले विश्लेषण गर्नुभएको छ कि छैन? कसरी लिने यो घटनालाई, के खोचिङ भन्ने?
अख्तियार होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो, हामीले पनि सार्वजनिक मिडियाहरू मार्फत थाहा पायौँ। यसको बारेमा यसको रित अङ्ग विधि पुग्यो पुगेन भन्ने कुरा सम्मानित अदालतले यसको बारेमा परीक्षण गर्नेछ, उपयुक्त फैसला त्यहाँबाट गर्नेछ। र एउटा सत्य के हो भने क्याबिनेट हामीले सबै ठाउँमा सबै निकायहरूलाई राज्यका सबै बडीहरूलाई अविश्वास गरेर निर्णय क्षमतामा ह्रास ल्याउने गरीको परिस्थिति विकास गर्दै जाने हो भने अब मन्त्री परिषदले पनि कयौँ गर्नुपर्ने निर्णयहरूबाट पछि हट्ने, त्यो खतरातर्फ अगाडि जाने स्थिति बन्न सक्छ। त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दा कानुनी प्रबन्धहरू, विद्यमान कानुनी प्रबन्धहरूको सीमाभित्र बसेर गरिएका क्याबिनेटले गरेका निर्णयहरू ती नीतिगत निर्णयहरू हुन्छन्। क्याबिनेटले गरेका निर्णयहरूलाई सोही बमोजिम ग्रहण गरिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र मेरो विचारमा यसको अब मुद्दा दायर भएपछि किन भयो, कसरी भयो, ठिक बेठिक भन्ने कुराको बहसमा जोडिनुभन्दा पनि यसको उपयुक्त परीक्षण सम्मानित अदालतबाट हुनेछ। तर यसको बारेमा गम्भीर ढङ्गबाट यही परिस्थितिहरू बारेमा ख्याल राख्नुपर्ने अवस्था चाहिँ म देख्छु।
संवैधानिक आयोगले मुद्दा दायर गर्यो, तर अहिले चाहिँ फेरि कुरा चाहिँ के उठ्यो, समाजवादीका नेताहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो अध्यक्षमाथि राजनीतिक प्रतिशोध साटियो र संसदीय दलको उपनेताले पनि भन्नुभयो, माधव नेपालले पनि रौतहटमै पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री केपी शर्मा ओली पहिलादेखि नै मेरो राजनीतिक करियर सिद्ध्याउनु उद्यत थिए, अहिलेको अख्तियारको कारबाही पनि त्यसको एउटा नमुना हो।
हजुर, यो असाध्यै प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको। यो अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उहाँहरूले त्यो गर्नु उपयुक्त होइन। यो स्वयं उहाँहरूको स्वास्थ्यको लागि पनि यो राम्रो हुँदैन। त्यस कारणले गर्दा सामान्य प्रधानमन्त्रीज्यूलाई यस विषयमा किन रुचि हुन पर्यो? संवैधानिक आयोगले गरेका काम प्रक्रियाहरूमा अनि हरेक बारेमा सामान्य प्रधानमन्त्रीज्यूले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूमाथि यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो होइन। उसले गरेका काम प्रक्रियाहरूको बारेमा जजमेन्ट गर्ने, ठिक बेठिक गर्ने राज्यका अन्य कानुन बमोजिम निर्माण भएका अदालती संरचनाहरू छन्, त्यहीँबाट यसको बारेमा उपयुक्त व्याख्या होला, हुनुपर्छ यसको बारेमा। त्यस कारणले गर्दा तर यस प्रकारको उहाँहरूले यो सस्तो लोकप्रियताको लागि र अनि आलोचना लगाउने र पूर्वाग्रह प्रेरित प्रतिशोधपूर्ण यस्तो अभिव्यक्ति नदिनु उपयुक्त हुन्छ। उहाँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। हस्, thank you so much.
धन्यवाद, धन्यवाद, धन्यवाद। दल चाहिँ अब विपक्षीहरूलाई अलिकति कस्ने, अलिकति टाइट गर्ने भन्नेतिर गयो कि भन्ने बुझाइ हुन थालेको छ। सबैले त्यसो भन्न थाले, हामी पो गलत हो कि सुन्ने पो गलत हो कि साँच्चै के हो? र अर्को भनेको चाहिँ पर्टिकुलरली हिजो सर्वोच्च अदालतले, हुन त अन्डर जुरिस्डिक्सनको कुरालाई धेरै भन्न त मिलेन, तैपनि तपाईँहरूले कसरी लिनुहुन्छ त्यहाँबाट सुरु गरिदिनु होला। र आज माधव नेपालसँग जोडिएको विषय विधिको विषय पनि हो, व्यक्तिभन्दा पनि, किनभने क्याबिनेटले गरेको निर्णयलाई अख्तियारले मुद्दा बनाएर विशेष अदालतमा दर्ता गरेको छ। त्यो विधिका हिसाबले त्यसबारे टिप्पणी गर्नु।
ल पत्रकार मित्रहरू, सबभन्दा पहिले त हामी आज 1 बजेदेखि लगातार हामी बसिरह्यौँ। हाम्रो संसद लाइभ नै भएको कारणले गर्दा सबै कुरा सबै पत्रकार मित्रहरूले र आम जनताले पनि देख्नुभएकै छ। हामी विपक्षीहरूको तर्फबाट हामीले 13 गतेदेखि जुन विषयवस्तु उठाएका छौँ, यो खास गरेर अध्यागमनमा र भिजिट भिसासँग सम्बन्धित र त्यो पनि मानव तस्करीसँग सम्बन्धित गम्भीर विषयवस्तुहरू हामीले उठाइरहेका छौँ। यसमा दुईटा कोण छन् हामी विपक्षीहरूको। त्यो भनेको एउटा चाहिँ हामी देशप्रति जनताप्रति संवेदनशील भएर त्यसपछि समग्र यो देशमा भइरहेका चाहिँ भ्रष्टाचारका विषयवस्तुहरू छन्, यसलाई सुशासनमा कसरी ल्याउने भन्ने बारेमा हाम्रो केन्द्रित छ। पहिलो विषयवस्तु हाम्रो यो छ र यसैका लागि हामीले कुरा उठाइरहेका छौँ। आज पनि हामीले बारम्बार कुरा के राखेका छौँ भने हामीले यो भिजिट भिसामा जो विषयवस्तु आएको छ त्यो एउटा दुईटाको मात्रै कुरा होइन, हामीले समग्रमा नै यहाँ जो समस्या देखेको छ त्यसलाई हल गरिनुपर्छ र छानबिन गरिनुपर्छ। छानबिन गर्नको लागि हामीले सुरु बेलादेखि नै के भनेका छौँ भने माननीय गृहमन्त्रीज्यूको चाहिँ के के गर्नुभएको छ, कति संलग्नता छ भन्ने कुरा त छानबिनपछि आउला। उहाँले मार्ग प्रशस्त गरिदिएर यो छानबिनलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ र सही र गलत चाहिँ छुट्याउने गरेर हामी अगाडि जानुपर्छ भन्ने हामीले कुरा उठाएको छौँ। त्यही कुरा हामीले आज पनि राख्यौँ। त्यही विषयवस्तुमा हामी आज पनि गयौँ। सम्मान्यज्यूले चाहिँ सदन सुरु गरिसकेपछि हामीले विपक्षीहरूको तर्फबाट हामीले जुन कुराकानी गर्नु थियो हामीले त्यो गऱ्यौँ। एउटा विषयवस्तु यही हो। यो लाइभ नै भएको कारणले अरू केही भन्नु छैन। बारम्बार तपाईँहरूले चाहिँ कहिले विपक्षीले के गरेको छ, को पछाडि हट्यो, को अगाडि बढ्यो भन्ने विषयवस्तु भन्दा नि हामी यो सुशासनको मुद्दा चाहिँ मुख्य हो भनेर हामी लागिरहेछौँ।
भनेपछि
एउटा विषयवस्तु हाम्रो यो हो। अब सँगसँगै हामी त फेरि चाहिँ जनताप्रति जवाफदेही पनि छौँ फेरि, अनि त्यसपछि समस्याहरूको हल के गरेर गर्ने भन्नेतिर पनि हामी त चाहिँ रहि नै रहन्छौँ। फेरि बारम्बार यो विषयवस्तु हामीले उठाएका छौँ। जसरी हामीले 15 गते, जेठको 15 गते बजेट दिनको लागि हामीले चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका जो हामीले निर्वाह गऱ्यौँ, यही विषयवस्तु पनि हाम्रो फेरि सँगै छ, सँगै हुने विषयवस्तु भइहाल्यो। त्यसका लागि छानबिनका लागि सत्ता चाहिँ तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ र यस भएर मात्रै हामी अगाडि बढ्छौँ भन्ने छ। एउटा विषयवस्तु यही छ। अब बाँकी रहेको यहाँ चाहिँ अघि नै अरू पनि घटनाक्रम आए, जस्तो चाहिँ अदालतको फैसलाको चाहिँ विषयवस्तु, त्यहाँ आएका विषयवस्तु हुन्, त्यो अदालतसँग सम्बन्धित भएको कारणले गर्दा र हामी फेरि यो संसदकै विषयवस्तुमा चाहिँ केन्द्रित हुनु परेको कारणले त्यही धेरै विश्लेषण गरे पनि छैन, आएको पनि छैन। त्यो खुल्दै जाला भन्ने लाग्छ। तर म एउटा कुरा चाहिँ के स्पष्ट बनाउन चाहन्छु भने यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयवस्तु हो र यो यसका लागि हामीले दुईटा आयोग बनाइसकेका छौँ, हामीले ऐन पास गरिसकेका छौँ, त्यसले आफ्नो काम चाहिँ पुरा गरिसकेका हुनाले सायद यो विषयवस्तु चाहिँ अलि जिम्मेवारीपूर्ण रूपमा यो शान्ति प्रक्रियासँग सम्बन्धित विषयवस्तु भएको हुनाले त्यसरी नै अगाडि बढ्ला भनेर भन्ने मात्रै म अहिले राख्न चाहन्छु। अब अरू बाँकी रहेका जो विषयवस्तु छ, अब आज भर्खर हामीले चाहिँ न्युजहरू मात्रै सुनिरहेका छौँ, यसका आम विश्लेषणहरू हुन चाहिँ बाँकी नै छ। म पत्रकार मित्रहरूलाई के भन्छु भने हामी विपक्षी दलहरूको तर्फबाट हामीले जसरी चाहिँ 13 गतेदेखि लगातार यो विषयवस्तु उठाइरहेछौँ, यो विषयवस्तुमा हामी दृढताका साथ सत्तापक्षलाई भनेका छौँ, जिम्मेवार तपाईँहरू हुनुपर्छ भन्ने भयो। अब अलिकति चाहिँ विषयवस्तु के भयो भने सरकार यतिन्जेलसम्म त्यति धेरै हामीसँग चाहिँ कुराकानी गर्ने अवस्थामा थिएनन्। अब कमसेकम कुरा गरौँ न त भनेर कमसेकम राजनीतिक तहमा अलिअलि कुराकानी गर्ने चाहिँ विषयवस्तु आज थोरै भएको हामी पाउँछौँ। अरू नयाँ विषयवस्तु त केही पनि छैन।
भनेको मान्यज्यू, तपाईँहरू लगातार छलफलमा हुनुहुन्छ, भेटघाट पनि भइरहेको छ होइन? के कुरामा चाहिँ अझ यो अड्किने अवस्था रह्यो? तपाईँहरूको आफ्नो अडेक, उहाँहरूको आफ्नो अडेक, अब यसरी नै जान्छ त संसद?
हामीले चाहिँ एकदमै
लचिलो बन्नुपर्ने एउटा पक्ष त देखियो नि त। अब
होइन, हामी एकदम जिम्मेवार कुरा के भयौँ भने सुशासनको मुद्दामा चाहिँ सबै चाहिँ एकै ठाउँ हुनु पर्यो नि। सुशासनको मुद्दा त सबै एक ठाउँ हुनु पर्यो नि। भिजिट भिसामा त नेपालका धेरै चाहिँ के अरे जनता आफ्नो व्यक्तिगत कारणले पनि जानुहुन्छ। व्यक्तिगत कारणले नियमअनुसार जानेहरूको बारेमा त त्यो गइरहनु पर्ने हुन्छ, त्यसमा त कसैले कोही क्वेसन उठाएको छैन। तर फेरि त्यही चाहिँ मानव बेचबिखन गर्ने जस्तो, त्यहाँ गएर दुःख पाउने जस्तो, अनि त्यसपछि गैर कानुनी तरिकाबाट जाने जुन विषयवस्तु भएको छ, यो त चाहिँ व्यापक छ भनेर भन्ने जुन आइरहेको छ, हाम्रो मुख्य विषयवस्तु त्यहाँ हो। हामीले त्यसको लागि त उसो भए के गरौँ त, हामी लचकको चाहिँ तपाईँले जो कुराकानी गर्नुभयो त्यो भनेको के हो त भन्दा बनाउनु त छानबिन चाहिँ बनाऊ। उहाँहरूले बारम्बार के भन्नुभएको छ भने अदालत के अरे चाहिँ अख्तियारमा भइरहेको कारणले गर्दा अख्तियारले त छानबिन सुरु गरिहालेको छ नि भन्नुहुन्छ। त्यो त एउटा कर्मचारीको, दुईटा कर्मचारीको केहीको विषयवस्तु होला, त्यहाँ त त्यति मात्रै त कुरा त होइन। त्यहाँ त के छ भने विभिन्न अरू एजेन्सीहरू पनि लागेका भनेर भन्ने छ त्यहाँ।
त्यहाँ ट्राभल एजेन्सीहरूको कुरा पनि छ, त्यहाँ अरू विभिन्न व्यक्तिहरूको विषयवस्तुहरू पनि छ, त्यहाँ चाहिँ बाहिर पठाउने अरू एजेन्सीहरूको पनि कुराकानी छ। यस कारणले त्यसको बारेमा समग्रतामा चाहिँ छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ
जस्तो मान्यज्यू, जस्तो तपाईँहरूको समाजवादी मोर्चाका एक सदस्यको त अख्तियारले मुद्दा अगाडि बढाएर संसद पद निलम्बनमा परेको खबरहरू आएका छन्, त्यसले कतिको डर पैदा गरेको छ माओवादीमा?
हो।
माओवादी अब साइजमा आयो है, डर आयो भन्ने टिका टिप्पणी सुरु भयो क्या।
तपाईँहरूका नेतामाथि नै अब त मुद्दा
अब विषयवस्तु
अग्नि सापकोटा लगायतको।
माओवादी केन्द्र चाहिँ डराउँछ कि डराउँदैन, गर्छ कि गर्दैन भन्ने कुरा यो बोलेर हुने कुरा होइन, यो चाहिँ व्यवहारमा हेर्दा गर्ने विषयवस्तु हो। राजनीतिमा आइसकेपछि विषयवस्तु चाहिँ लिएर गइसकेपछि गल्ती गरेछ भने त्यो डराउँछ, गल्ती गरेको छैन भने त्यो डराउँदैन। माओवादी केन्द्रले गल्ती गरेको छैन, अब माओवादी केन्द्रले चाहिँ गल्ती गरेको छैन, त्यसमा माओवादी केन्द्र डराउँदैन। त्यहाँभित्र कोही कोही चाहिँ व्यक्तिले गल्ती गरेको रहेछ भनेदेखि त्यो डराउला। हाम्रो चाहिँ फेरि त्यस्तो किसिमको विषयवस्तु छैन।
मान्यज्यू, यसमा खास गरी पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले जुन मुद्दा दर्ता गरे यो पहिलोचोटि गरेको छ, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ प्रारम्भिक प्रतिक्रिया के छ बताइदिनु।
अब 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 यो विषयवस्तु चाहिँ भर्खरै न्युज आएको कारणले हामीले त्यो धेरै यो बारेमा छलफल।
है।